यिनीहरूलाई लाज लाग्नुपर्ने नि। आज 20औं वर्ष भइसक्यो आइकाओले हामीलाई प्रतिबन्धित गरिदिएको। जहाज व्यवसायीहरूको यी त हरामी हुन् नि, कुनै मान्छे हुन् र यिनीहरू। दुईटा कमरेडनीहरू किच्चा हाँसिरहेछ त्यहाँ। अब किन यी हरामी यिनीहरूको उहाँ बाबु मरिरहेछ, सुताइरहेछ चाहिँ पशुपतिमा, किच्चा हाँसेर सेल्फी। यो त संवेदनशीलतै हराइसक्यो नि त नेपाली समाजको त। यिनीहरूलाई त मैले देख्दाखेरि देशद्रोहको आरोप लाग्नुपर्ने हो। के हैसियतमा उनीहरूले ती दुईटा विमानस्थलमा त्यत्रो लगानी गरेका थिए? 40औं करोड त हामीले ब्याजै तिर्नुपर्छ त्यसको। अब चाइनाबाट थोत्रा जहाज ल्याएर चाहिँ त्यहाँ लडाए, के हैसियतमा ती जहाज किनेका हुन्, ती जहाजको अवस्था के छ? अब अर्को एयरपोर्ट बनाउने भन्छन् यी फटाहरूले। अब जुन हिजो घटना भयो, अब त्यो दुःखद घटना छ। पाइलट एकजना पनि जीवित भन्ने त छ, तर उनलाई पनि सुरक्षा चुनौती नै होला भन्न ठान्छु। किनभने सानो एउटा ढुङ्गो खस्यो भने त दिमाग आतङ्कित हुन्छ भनेपछि त्यो त जहाजको एउटा पोर्सन उछिटिएर पर पुगेको हुनाले मात्रै बाँचेको हुनुपर्छ, होइन भने जहाजमा त हरहरी आगो लागिराखेको छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
कुनै दिनको सुरुवात चाहिँ बडो दुःखद घटनाबाट गर्नुपर्ने। सौर्य एयरको जुन त्यो प्लेन विमानस्थलमै जुन हिसाबले क्र्यास भयो डाक्टर साहब, अब यसमा केही प्रश्नहरू चाहिँ आम तौरबाट उठेका छन्। यद्यपि यो प्राविधिक विषय होला, छानबिनले टुङ्ग्याउला, हजुरको विज्ञताको क्षेत्रभित्र नपर्ला, तर आम सर्वसाधारणले उठाउने कतिपय प्रश्नहरू, जहाज बिग्रेको थियो भने काठमाडौँ मर्मत हुन्छ कि पोखरामा, यदि आफै बिग्रेको जहाज थियो भनेदेखि त्यसमा त्यति धेरै अब यात्रुको रूपमा चाहिँ प्राविधिक लगायतलाई चाहिँ किन हालेर जानुपर्ने, यी खालका कैयन प्रश्नहरू खडा भएका छन्। डाक्टर साहब के लाग्छ हजुरलाई यो जहाज दुर्घटनाको विषय?
होइन, यो त अब एउटा चाहिँ गम्भीरताको अभाव हो होइन, त्यसपछि विश्वासको सङ्कट, त्यसपछि अब मिसलिडिङ जुन संस्कार छ हाम्रो। अब मलाई सुरुमा त यात्रु नै हालेर टन्न लिएर जाएको हुनाले ओभरलोड भएको भनेर मान्छेले भनेको थिए। अब मलाई पनि हो नै भन्ने लागेको थियो, किन नेपालीको केही पनि भरोसा हुँदैन। यो नेपाली भन्ने त विश्वासै गर्न सकिँदैन नि त। डबल स्ट्यान्डर्ड हुन्छ, भित्र एउटा कुरा हुन्छ, बाहिर अर्को कुरा हुन्छ। विश्वासको ठुलो सङ्कट छ नेपाली समाजमा। मलाई चाहिँ योभन्दा पनि मलाई खेदजनक लागेको भनेको चाहिँ जुन युरोप सेक्टर त हाम्रो प्रतिबन्धित छ नि त, आइकाओले चाहिँ हाम्रो जुन आकाश हो यसलाई असुरक्षित नै भनेको छ। अब तपाईँ एबिसिडी पनि बोल्न नजाने लठुवा सांसदहरूको प्रतिक्रिया ती नै सुनिहाल्नुभयो, पत्रकारहरूको सेल्फी पनि तपाईँले देखि नै हाल्नुभयो। यी त हरामी हुन् नि बाबु मान्छेहरू, यिनीहरू कुनै मान्छे हुन् र यिनीहरू?
अङ्ग्रेजी भाषामा जानकारी भएन भने त्यो हिसाबले अब हुन त ती माननीय सांसद सुशासन समितिका सभापति पनि त्यो रूपमै प्रस्तुत हुनुपर्छ कि, किनभने यो सांसदहरूको बेला बेलामा यो खालको चाहिँ आइरहेको छ डाक्टर साहब।
होइन, त्यो उनीहरूको समस्या होइन, त्यो चाहिँ कस्तो मान्छे सांसद बनाउने भन्नेमा नेतृत्व जहाँ चुक्यो त्यसको समस्या हो नि त। ऊ त बिचरा एउटा केटाकेटी कहाँ थियो, पिकअप गरे, दुई पैसा जम्मा गर्यो, टिकट दिए, जनता रिजायो, जित्यो, आयो, कुरो सिद्धियो। तर कस्तो व्यक्ति सांसद बनाउने, कस्तो व्यक्ति मन्त्री हुनुपर्ने, कस्तो व्यक्ति राजदूत हुनुपर्ने, कस्तो व्यक्ति संवैधानिक निकायमा जानुपर्ने, कस्तो व्यक्ति न्यायाधीश हुनुपर्ने, यो हो नि त प्रश्न। जस्तो म आइकाओको कुरा गर्दै थिएँ, यिनीहरूलाई लाज लाग्नुपर्ने नि। आज 20औं वर्ष भइसक्यो आइकाओले हामीलाई प्रतिबन्धित गरिदिएको। त्यसमा चाहिँ इन्टरनेसनल यो जहाज व्यवसायीहरूको खेलखाल पनि होला, त्यो कुरा मैले माने। जे भए पनि त सुल्टाउनु पऱ्यो नि त। जबकि हाम्रो चाहिँ डाइरेक्ट हिथ्रोसम्म, टोकियोसम्म हाम्रो डाइरेक्ट लिङ्क थियो हिजो, हाम्रै जहाज चढेर जान्थ्यौँ हामी भन्छन् यिनीहरू नै। अब त्यसमा गम्भीर नभएपछिको पछिल्लो प्रकरण चाहिँ यो सौर्य भइरहेछ। अब थोत्रा जहाजहरू, कतिपय थोत्रा जहाजहरू यता ल्याउने अनि यता आएका फेरि उता लगेर बेच्ने काम पनि यिनीहरूले गर्छन् र कौवाडको मूल्यमा त्यो बेच्छन् भन्ने छ। समष्टिमा चाहिँ त्यसको कोपमा यो चिज परेको हो। अब जुन हिजो घटना भयो, अब त्यो दुःखद घटना छ। परिवारजनमा कस्तो किसिमको गुज्रिराखेको होला हामी अनुमान गर्न सक्छौँ। त्यो पाइलट एकजना पनि जीवित भन्ने त छ, तर उनलाई पनि सुरक्षा चुनौती नै होला भन्न ठान्छु। किनभने सानो एउटा ढुङ्गो खस्यो भने त दिमाग आतङ्कित हुन्छ भनेपछि त्यो त जहाजको एउटा पोर्सन उछिटिएर पर पुगेको हुनाले मात्रै बाँचेको हुनुपर्छ, होइन भने जहाजमा त हरहरी आगो लागिराखेको छ। अब यस्तो विषयमा त अत्यन्त संवेदनशील विषय हो। यस्तो विषयमा धेरै बोल्दाखेरि त्यही हाम्रो पत्रकारको फेरि सेल्फी जस्तो होला, बिचरा दुईटा कमरेडनीहरू किच्चा हाँसिरहेछ त्यहाँ। अब किन यी हरामी यिनीहरूको उहाँ बाबु मरिरहेछ, सुताइरहेछ चाहिँ त्यहाँ पशुपतिमा किच्चा हाँसेर सेल्फी। यो त संवेदनशीलतै हराइसक्यो नि त नेपाली समाजको त। त्यसकारण अब कति बेला हाँस्ने, कति बेला रुने, कति बेला ठुलो बोल्ने, कति बेला सानो बोल्ने, अब त्यो पद्धति नै हामीले गुमाइसक्यौँ। सिनियरसँग कसरी बोल्ने, श्रीमानसँग कसरी बोल्ने, श्रीमतीसँग कसरी बोल्ने, त्यो नै गुमाइसक्यौँ नि त। हामीले जे बोले नि हुन्छ भन्ने हो क्या। तर हाम्रो त एउटा पद्धति छ नि, त तिमी तपाईँबाट आएको समाज हो नि त हाम्रो। अझ हजुर मौसुफ पनि भनियो। अब त्यसमा सामन्तवाद होला, यावत कुराहरू होला, तर हाम्रो समाज त त्यसरी बाँधिएर आएको छ नि। तर अहिले चाहिँ नारी मुक्तिको नाममा नारीले पनि जे बोले हुने भयो, मानव अधिकारको नाममा जसले जे बोले पनि हुने भयो। अब यसपछि संवेदनशीलता चाहिँ हरायो। अब संवेदनशीलता हराएको समाजमा जवाफदेहिता पनि नभएपछि अब राजनेतृत्व तपाईँ न्यु रोडको देखिहाल्नु तपाईँले प्रकरण, राम्रो काम गर्छु भन्दा पनि त्यसलाई चाहिँ 10 दुनियाँ गरेर रोकिन्छ र नराम्रोको महिमा मण्डन गरिन्छ, राम्रो चाहिँ डिमोरलाइज भएर कुनामा बस्नुपर्ने हुन्छ। त्यसको परिणाम यो हो। अब यो धन्न अब त्यहीँ पल्ट्यो, अझ यो बिचमा काहीँ पल्टेको भए अब हाम्रो इन्टरनेसनल एयरपोर्टको इमेज पनि अब खराब भएर गयो। हाम्रो आकाश असुरक्षित भन्ने त भएकै छ, पाइलटहरू ब्ल्याक लिस्टेड छन्, पत्रकारहरू चाहिँ ककपिटमा पुग्छन्। अब यसको जिम्मेवारी कसैले लिनु पर्दैन। अब के गर्ने त अब हामीले?
डाक्टर साहब, यो यद्यपि यो प्राविधिकै विषय होला, अब तर त्यसका व्यवस्थापनका कुरालाई लिएर पहिल्यैदेखि नेपालको आकाशलाई कैयन प्रश्न, आकाश त असुरक्षित होइन, यहाँ व्यवस्थापनकै कैयन प्रश्न भन्ने कोणबाट आइरहेको बेलामा अब भएका अरू दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालनमै नभएको परिस्थिति र यही विमानस्थल जहाँ बढी चापाचाप र अन्तर्राष्ट्रिय स्तरमा सबभन्दा बढी म्यासेज जाने यो विमानस्थलमै नै मुखैमा भएको यो घटनाले आगामी दिनमा नेपालको पहिल्यै अघि भनिहाल्नुभयो हिजोको छविमाथि अब यसले थप पार्न सक्ने प्रभाव के हो?
होइन, अब त करिब करिब मलाई लाग्छ कुनै दिन नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाका दृष्टिकोणले असंवेदनशील भएको हुनाले हामी फ्लाइ गर्दैनौँ भने त्यो मलाई अनौठो हुँदैन। जस्तो हाम्रा अधिकांश दूतावासहरू यहाँबाट उठ्दैछन् नि त। जस्तो एसियाकै सबभन्दा पुरानो एम्बेसी हो नि त यो काठमाडौँ स्थित ब्रिटिस एम्बेसी त। हामी त्यसको भिसा यहाँबाट पाउँदैनौँ नि, यसलाई चाहिँ दिल्ली लगिएको छ। मेरो विचारमा फ्रेन्च एम्बेसी पनि यहाँबाट उठिसक्यो। यहाँ विशाल नगरमा चाहिँ भीमकाय त्यसको परिसर थियो। अब अन्य दूतावासहरू पनि क्रमशः यहाँबाट हिँड्नेतिर लाग्छन् जस्तो लाग्छ मलाई। अब यहाँ नेतृत्वलाई अब हेर्नु त, राजदूतहरू ल्याउने लाने तपाईँ पद्धति हेर्नुहोस् न। अब दलाललाई लगेर राजदूत बनाउने तपाईँ हेर्नु, उनीहरूको लेभल हेर्नु न हाम्रो, त हेपिहाल्छन् नि त उनीहरूले हामीलाई।
अब यहाँ अहिले यही विमानकै पाटोमा पनि अब हुन त सरकारले छानबिन समिति बनायो, त्यसका अनेकन रिपोर्टहरू आउलान्, के होलान्, यो नियमित प्रक्रिया नै हो। तर मृत्यु चाहिँ फरक देखियो। 65 जना त्यसरी मर्दाखेरि बसका अझै 2 सातादेखि बिचरा पीडित चाहिँ नि लौ न लास कतै भेटिन्छ कि यो राज्य संयन्त्र अन्तर्राष्ट्रिय समुदाय लाग भन्दाखेरि पनि नभेटिरहेको परिस्थितिमा त्यहाँ प्रधानमन्त्री गर्नन्, गृहमन्त्री गर्नन्, केही चासो नि गरेनन्, प्लेनको हेर हेर भन्ने खालको कुराहरू पनि गर्छन्। त्यो किन हुन्छ डाक्टर साहब?
होइन, यो पनि त पछौटे प्रश्न नै भयो। मैले अघिल्लो हप्ता नै जुन बसको दुर्घटना भएको थियो त्यति बेला यो प्रश्न उठाएको थिएँ। अहिले यहीँ प्लेन भएको भए कस्तो हुन्थ्यो होला, बसमा त मान्छेको हिसाब किताबै हुँदो रहेछ भनेको थिएँ। अब दुर्भाग्य मैले त्यस्तो भन्नु हुँदैन थियो कि क्या हो, अब एयरपोर्टमा यस्तो घटना घटिदियो र ठ्याक्कै यिनीहरूले नाङ्गो नाच पनि देखाइहाले, प्रधानमन्त्रीको स्ट्याटस पनि आइहाल्यो। अझ प्रधानमन्त्री पाइलटलाई भेट्न पनि गए कि क्या हो,
फिल्डमै पुगे, पाइलट पनि भेट्न गए, गृहमन्त्री गए, सबै गए नि,
गए। पत्रकारहरूले समेत सेल्फी खिचे, दिदीबहिनीहरू पनि हाँसे, उहाँ बिचरा रुवाबासी छ।
खिचे।
त्यसकारण संवेदनशीलता र जवाफदेहिता दुवै हरायो क्या हाम्रो। संवेदनशीलता पनि छैन, जवाफदेहिता त छैन नै। उनीहरू मन्त्रीमण्डल गठन विघटनमै रमाइराखेका छन्। जुन क्षेत्रमा यो बस दुर्घटना भइरहेछ त्यही क्षेत्रको सरकार हिजो मात्रै गठित भयो, दसौँजना मन्त्री भए, हाँसिरहेछन् उनीहरू, शपथ ग्रहण गरिरहेछन्, सेल्फी खिचिरहेका होलान्, उहाँ आदि मान्छे चाहिँ रोइरहेछन्। त्यत्रो बस नै फेला नपरेपछि मलाई एकजना प्रोफेसरले फोन गरिरहेको थियो, यो असफल राष्ट्रतिरको सङ्केत हो यो। त्यत्रो बस हरायो, पत्तै लाग्दैन, त्यत्रो जहाज त्यहीँ पल्ट्यो, हिसाब किताबै हुँदैन। अनेकौँ संवेदनशील विवाद विषयहरूमा विवाद आइराखेका हुन्छन्, कोही पनि जवाफदेही हुनु पर्दैन। राजनीति मन्त्रीमण्डल हेरफेरभन्दा परतिर अरू विषय नै छैन उसँग। 3-3 महिनामा सरकार बदलिन्छ, 2 वर्ष 3 वर्ष कति हो यो, 23वटा सरकार बन्यो भनिरहेछ प्रदेशमा। ती यति महँगा छन् कि पाल्नै सकिँदैन। यता देशभित्र ऋण यति बढेर गएको छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न, कसैलाई मतलबै छैन। उनीहरू त अझै यो दसैँ पछाडि यो सरकार जान्छ, यसको म्याद 3 महिना हो, यस्तो के हुन्छ, यस्तोमा उनीहरू रमाइराखेका छन्। यति संवेदनहीनता छ कि 20% पपुलेसनलाई प्रतिनिधित्व गर्ने यिनीहरूकै सरकारै बनाउँदाखेरि पनि न त्यसमा चाहिँ समुचित एउटा प्रतिनिधित्वको कुरा हुन्छ, न समुदायगत हुन्छ, न लैङ्गिकतालाई ध्यान दिइन्छ। अब महिला अधिकारमा रात दिन हल्ला कति, गोष्ठी गोष्ठी कति हुन्छन् यहाँ, तर खोइ त प्रतिनिधित्वको मामलामा किन पद्धति नै छैन त्यहाँ, त्यहाँ संवेदनशीलता नै छैन, जवाबदेहिता नै छैन। आफू भए पुगिहाल्छ। यो आफूवादले मान्छेलाई कति निकृष्ट बनाउँदो रहेछ भन्ने कुराको खराब दृष्टान्त। अब ती एयरपोर्टहरूको तपाईँले कुरा गर्नुभयो, तिनीलाई त मैले देख्दाखेरि देशद्रोहको आरोप लाग्नुपर्ने हो। के हैसियतमा उनीहरूले ती दुईटा विमानस्थलमा त्यत्रो लगानी गरेका थिए? मैले सुनेको अब अहिले 40औँ करोड त हामीले ब्याजै तिर्नुपर्छ त्यसको। अब चाइनाबाट थोत्रा जहाज ल्याएर चाहिँ त्यहाँ लडाए, के हैसियतमा ती जहाज किनेका हुन्, ती जहाजको अवस्था के छ? अब अर्को एयरपोर्ट बनाउने भन्छन् यी फटाहरू फेरि। अब के भन्ने यसमा? क्या
एयरपोर्ट जतिवटा थपे पनि त्यसको व्यवस्थापकीय प्रश्न, अब त्यही दुईवटा भएका दुईवटा पनि सञ्चालन गर्न नसक्ने।
छैन
यहाँको पनि डाक्टर साहब कि घटना घटेको 15-16 मिनट पछाडि चाहिँ त्यहाँ राहत उद्धारका कामहरू सुरुवात भयो भन्ने छ। अन्तर्राष्ट्रिय उसमा चाहिँ तत्काल आगलागी भयो भने त्यो खोज्दा खोज्दै जाने हो कि सधैँ यस्तै खालको व्यवस्थापन चलिराख्ने? हिजो हामीले जय भोलि पढे जस्तै हुन्छ डाक्टर साहब, यो व्यवस्थापन के हो?
होइन। मेरो एकजना साथी थियो मिलिट्रीको कर्नेल, तालिम लिन गएको अरे जर्मनीमा, अनि त्यहाँ चाहिँ यस्तै कुरा गरेछन्। अब नेपाली त त्यही हो होइन, आफ्नै देश उडाउने, आफ्नै नेता उडाउने, आफ्नै राजनीति उडाउने, हाम्रो त यही नै बानी छ। किनभने कसैको कसैप्रति सम्मान नै छैन हाम्रो देशमा होइन। बिचौलियालाई लगेर मन्त्री बनाइरहेछ, ठगलाई लगेर प्रधानमन्त्री बनाइरहेछ, त्यो फटा हो भन्ने एउटा त्यो भाष्य नै बनाए हुन्छ यो देशमा। यही होला भन्यो, त्यहाँ गएका बेला पनि देशलाई नै उडाएछ। अनि उडाएपछि उसले त बुझ्यो यो कस्तो गैर जिम्मेवार मान्छेहरू छ, विदेशमा आएर आफ्नो देशको बेइज्जत गरिरहेछ, त्यसमा पनि गौरव मानिरहेछ, कस्तो उल्लु रहेछ भन्ने त उसलाई त, किन ऊ त देशभक्त हुन्छ, सेनाको अनुशासन पनि बुझ्छ, राजनीतिको सीमा पनि बुझ्छ। त्यस्तो छ नि त पराएको परिपाटी त। हामी कहाँ पो अब जो मन्त्री भए नि हुन्छ, जे गरे हुन्छ, स्वास्नीलाई राष्ट्रपति बनाइदियो, सम्धीलाई एमडी बनाइदियो, यस्तो खालको भयो यहाँ त जे गरे पनि हुन्छ भन्ने हाम्रो अभ्यास छ। अनि मनपरी त्यसले भन्न थालिसकेपछि त्यो उतापट्टिको हाकिमले चाहिँ and colonel what about H hour in your country भनेर सोधिदिएछ। एच our भनेको चाहिँ सेनाको सबभन्दा संवेदनशील बिन्दु हुन्छ अरे। त्यसपछि ऊ ज्याने कर्नेल थियो नि त, कुरो बुझ्यो, म चुकेँ, मैले गलत गरेँ भन्ने कुरा उसले तत्काल थाहा पायो। भनेपछि यहाँ गरेर टार्यो होला, नेपाली त हो, यहाँ गर्नमा त उनीहरू बहादुर हुन्छन्, यस्तै त हो नि, यस्तो हाम्रो परिपाटी त होइन, उसले यहाँ गर्यो होला, उसैले मलाई भनेको। अब यहाँ आउँदाखेरि अब त्यहाँ सबैले भने, त्यो हामीले चिनेकै साथी परेछ जो आँखो देखा भन्ने त्यो थापा भन्ने साथी हामीले चिनेकै साथी हो, त्यो थापा हो कि राउत हो, थापै होला, त्यो हाम्रो प्राइम टिभीकै सँग सम्बन्धित मान्छे हो त्यो, उसको घर रहेछ त्यहाँ। र आँखो देख्ने चाहिँ उही परेछ फेरि होइन। उसले नै त्यहाँ भनिराखेको हामीले सुन्यौँ, हाम्रो क्षमता के रहेछ भन्ने कुरा चाहिँ यसपल्ट थाहा भयो भनिरहेछ उनले। किनभने एच आवरमा सिरियस नहुने देशमा अनि त्यस्ता किसिमका सुरक्षा संयन्त्रहरूमा कोही सिरियस होला? त्यस्तो हुन्थ्यो भने त एउटा फैसला हुनको लागि 60 वर्ष कुर्नु पर्दैन थियो नि त न्यायको उपभोक्ताले। त कोही गम्भीर भइदिएन क्या हाम्रो, किनभने पदाधिकारीहरू चयन गर्ने परिपाटी पनि हाम्रो उपयुक्त भइदिएन। अब म भएँ भने मेरा मान्छे हुनुपर्छ, कुरा यति हो।
घटना घटेको 10-12 मिनटसम्म अब के के यो सामान जोरजाम गर्दा गर्दै गयो भने त अनि त्यो तेल थुपारेको ठाउँमा अर्कोतिर अर्कोतिर भइदियो भनेदेखि त अनि त्यस पछाडि अथवा त्यही प्लेनै अरू अरू प्लेनमा जाँदै ब्लास्ट हुँदै एकपछि अर्को ब्लास्ट भइदियो भए के हुन्थ्यो डाक्टर साहब?
होइन, अब त्यो त कुरै सिद्धिहाल्यो। त्यस्तो त अन्त पनि हुन्छ। जस्तो ट्विन टावर ध्वस्त हुँदाखेरि 5 मिनट चाहिँ अमेरिकाको सुरक्षा संयन्त्र पनि अन्यमनस्क भएको थियो अरे कि। त्यहाँको सिस्टम अनुसार के रहेछ भने त्यस्तो घटना हुने बित्तिकै सबभन्दा पहिला उनीहरू चाहिँ उपराष्ट्रपतिलाई राष्ट्रपतिलाई व्यवस्थापन गर्नेतिर लाग्छन् अरे क्या। अनि हतनपत्त उनीहरूले पिकअप गरेर राष्ट्रपति कता पुर्याए, उपराष्ट्रपति कता पुर्याए, स्टेट मेकानिजमलाई नै थाहा भएन अरे क्या। किनभने उनीहरू अत्यन्त संवेदनशील हुन्छन् अरे। राष्ट्रपति र उपराष्ट्रपतिले कमान्ड गर्नु, जस्तो त्यहाँ अस्ति उपराष्ट्रपति राष्ट्रपतिको एउटा मानसिक स्थिति विस्मृतिमा गएको हो कि भन्ने कुरा आउन साथ जो बाइडनले चाहिँ मैले उम्मेदवारी फिर्ता लिएँ भने नि त संवेदनशीलता भनेको चाहिँ त्यस्तो हुन्छ। र उनीहरूले तत्काल उपराष्ट्रपतिलाई अगाडि बढाउने हो कि, हुन त त्यहाँ पनि विवाद छ, उनलाई नगर्ने कि गर्ने कि भन्ने विवाद त त्यहाँ पनि छ, तर मूलभूत रूपमा उनीहरू त्यो बाटोबाट अगाडि गइरहेछन्, किनभने त्यहाँ परिपाटीले पद्धतिले काम गर्छ। र ट्विन टावरको सन्दर्भमा एकदम जस्तो अब तपाईँ नै अहिले भन्न सक्नुहुन्न होला, जुन श्रीलङ्काका राजा पाछेको जुन क्लिक विस्थापित भयो नि, भन्न सक्छौँ त हामी, तिनीहरू अहिले कहाँ छन्?
छैन,
यस्तो हुन्छ सिस्टम भनेको, त्यस्तो हुन्छ क्या। कहाँ छन् कहाँ छन् बा, ती छन् कि सेनाको भित्र ती छन् कि बा, किनभने बाहिर आउने बित्तिकै पब्लिकले हानिहाल्छ ढुङ्गाले, यहाँ जस्तो होइन, यहाँ गरेपछि पुरा। यहाँ त ऊ अख्तियारमा चाहिँ त्यो भ्रष्टाचारमा चाहिँ चारखालमा पऱ्यो भने 10,000को जुलुसले गरेर उसलाई चाहिँ स्वागत गर्छ, ज्यानमाराले तीभित्रबाट स्वाइनलाई मन्त्री बनाइदिन्छ। अनि राष्ट्रपतिले गणतन्त्र दिवसको दिन सबैलाई माफी मिना गरिदिन्छ।
माफी।
हाम्रो परिपाटी यस्तो छ, यही नै लोकतन्त्र हो भनेका छौँ हामीले। यो त लोकतन्त्र होइन नि, यो त लुटतन्त्र हो नि यो त। अब त्यसपछि कोही पनि काम गर्दैन
अब यो देशमा अब यी खालका घटनाहरू, अब यस्ता खालका विपदहरू सब नपर्दिए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। प्राकृतिक विपद पर्दाखेरि पनि त्यहाँ कोही कसैले केही गर्न नसक्ने परिस्थिति दैनिक जसो हुन्छ। अब यो खालका दुर्घटना यी प्राविधिक विषय होला नि, त्यो पनि हुन्छ। तर व्यवस्थापकीय जिम्मेवारीको तहमा रहनेहरूको हकमा डाक्टर साहब, केन्द्रतिर हेरियो भने त्यो सरकार अथवा को मन्त्री हुने, कतिचोटि विश्वासको मत, यस्ता खालका चक्करमा प्रदेश त्योभन्दा अगाडि चाहिँ नि सबभन्दा बढी दौडमा, र त्यसलाई पनि छोडेर राजनीतिज्ञ छोडाउन त ल चाहिँ नि अब यतापट्टि व्यवस्थापकीय तहमा रहेका हेरौँ भनौँ भने महासचिव, संसदको महासचिव आफै विवादमा, नागरिकता सम्बन्धी कुरा छ, उतापट्टि मुख्य सचिवका यी खालका चाहिँ कैयन कुराहरू आइरहेका छन्, फेरि त्यो सिरियल धारा प्रवाह छन्। अनि यो सबै फेरि कुनै पनि निकाय चाहिँ त्यस्तो अछुतो छैन, प्रहरीका देखिएकै हो, सेनामा पनि यो खालका कुराहरू देखिएकै छन्। डाक्टर साहब, किन यो हुन्छ? यी उच्च पदस्थ व्यवस्थापनमा बसेका अधिकारीहरू कोही पनि राजनीतिज्ञदेखि प्रशासकदेखि कोही पनि चाहिँ अछुतो छैन।
होइन। यो त मैले कमसेकम 20 वर्षदेखि होला यो कुरा भन्न थालेको, के भने नेपालको हायर एथोरिटीमा बसेका मानिसहरू अधिकांशको, अब बात त त्यहाँ पनि होला, अधिकांशको दुई मध्ये एउटा कागज चाहिँ फेक छ, कि शैक्षिक प्रमाणपत्र फेक छ, होइन भने नागरिकताको प्रमाणपत्र चाहिँ फेक छ। मैले चाहिँ कमसेकम 20 वर्षदेखि यो कुरा भनिआएको। यसमा एउटा प्राविधिक कारण पनि जिम्मेवार छ। त्यति बेला नागरिकता लिँदाखेरि वर्ष 23 को सुरेन्द्र केसी भनेर दिइन्थ्यो। अब वर्ष 23 को सुरेन्द्र केसी भनेपछि वैशाख 1 गते पनि जन्मेको हुन सक्ने भयो, चैत्र 30 गते पनि जन्मेको हुन सक्ने भयो, त्यसले ठुलो फरक पार्ने भयो। अनि मैले त्यो वर्ष 23लाई फागुन 15 गराउनु पर्ने भयो भने मैले त्यहाँ चाहिँ मेनिपुलेट गर्न सक्ने चान्स रह्यो। किन मान्छे त लोभी पापी हुन्छ। जस्तो सेनाको मुख्य सचिवको न्यायालयको पनि कुरा होला, वरीयता तोक्ने क्रममा ठुलो अर्थ राख्छ। वैशाख 1 गतेको पदोन्नति र चैत्र 30 गतेको पदोन्नतिले त माथि सिएनसीमा पनि फरक पार्ने हुन्छ। त्यसकारण एउटा चाहिँ प्राविधिक पक्षले प्राविधिक कारण, किन हाम्रो सिस्टम कमजोर थियो हिजो, अब 7-8 सम्म त नागरिकताकै परिपाटी थिएन, त्यसपछि वंशज आयो, अङ्गीकृत आयो, सम्मानित आयो, अरू कुराहरू आए, त्यही बाटोबाट चाहिँ मेनिपुलेसन पनि आयो। हामी चाहिँ भइदिएनौँ, बेमान भइदियौँ हामी, संवेदनशीलता पनि हामीसँग भइदिएन, कोही पनि जवाबदेहिता नभइदिइसकेपछि त अराजकता व्याप्त हुने भयो। अब त्यसको कोपमा परेको पहिलो कुरा चाहिँ, त्यसपछि राजाका पालामा हुप्र भनेर अधिकांश यस्ता खालका खास गरी सेनाका मानिसहरूले चाहिँ हुप्र प्रयोग गरेर, जस्तो त्यति बेला मुख्य सचिवै भयो नि पछि हाम्रा लोकमान सिंह कार्की, उनले पनि कुनै लोकसेवा पास गरेको होइन नि त।
उपरबाट नै उनी उपसचिवमा गए, त्यो बाटोबाट उनी मुख्य सचिवसम्म चाहिँ हुन पुगे। पछि सहसचिव हुने बेलामा यिनै फटाहरूले उनलाई चाहिँ संरक्षण दिए, किन यिनीहरूलाई पैसा बुझाए साह्रै बिगार्ने चाहिँ यिनीहरू हुने। अहिलेको नेतृत्व सबैभन्दा बिगार्ने एउटा तह हो क्या हाम्रो, सबै बिगारेको यिनीहरूले नै हो। राजाको पालामा अलिकति डर दाग हुन्थ्यो, के हो यो भनेर राजाले भनिसकेपछि त्यो गम्भीर प्रश्न हुन्थ्यो र मान्छेले हिम्मत पनि गर्दैन थियो क्या। हुँदा हुँदै पनि राजाकै पालामा पनि उपरका कुरा, सेनाभित्र पनि डेट अफ बर्थ दाहिने देब्रे गर्ने कुराहरू कुनै न कुनै रूपमा थिए। पछिल्लो पिँढीले त्यही कुरा सिकेपछि यो चाहिँ व्याप्त हुन थाल्यो। अब त्यति बेरकै कमान्डर इन चिफले आफ्नै छोरालाई पारीबाट लिएर आएर चाहिँ बनाइदिएको रहेछ लेफ्टिनेन्ट, आफै भएका बेला मेजरसम्म भएको थियो क्या र हाम्रो पूर्णचन्द्र थापाको पालामा के हो भनिसकेपछि राजीनामा दिएर पन्छे। अरू पनि कतिपय थिए त्यहाँ, एकजना लेफ्टिनेन्ट के हो मेजर जनरल, अब त्यो सबै सेनाको स्ट्याटस हामीलाई भन्न आउँदैन, जे हो सेनाको सेकेन्ड म्यानसम्म भएका थिए र उनी फर्स्ट म्यान हुनेवाला थिए। उनले चाहिँ एउटा प्रमाणपत्र एटेस्टेड गरिदिएको रहेछ, प्रेम थापा, जनरल प्रेम थापा भन्ने नाम थियो क्यारे। किन एटेस्टेड गरिस् भन्थ्यो, शहीद बनाइदिइहाल्यो। त्यसपछि त्यहाँभित्र खेलखाल हुन थाल्यो। त्यो सिएनसी कसलाई बलिको बोको बनाउँदा कसको बाटो चाहिँ क्लियर हुन्छ भन्ने मेनिपुलेसनले त्यहाँभित्र पुठ पायो। अब भर्खर ती पाण्डे भन्ने राजीनामा दिएर गयो नि, ताराध्वज पाण्डे।
ताराध्वज पाण्डे आउटै भए।
अब ताराध्वज पाण्डेलाई आउट गराउनुको पछाडि अहिले यो सिगदेलको लागि भन्ने बुझिन्छ अहिले।
अशोक सिगदेल उनको पनि ठुलो विवाद छ फेरि।
त्यसपछि चाहिँ अब त्यही मैले भने नि, उनका लागि यो बाटो क्लियर गर्यो, उनलाई बलिको बोको बनाइयो। ए मलाई भन्यो उनीहरूको पनि अब सबैको संयन्त्र त भइहाल्छ नि, त पनि त उस्तै होस् भनेपछि यी सिगदेलको चाहिँ तिनवटा रहेछ हेरफेर, जाजरकोटबाट गरे रहेछ, कपिलवस्तुबाट गरे रहेछ, ओरिजिनल त हुने भइहाल्यो। यसरी यो चिज विवादमा आयो। अब मलाई पनि यो बारेमा बोल्नु पर्यो, यो बारेमा बोल्नु पर्यो, धेरैले पटक पटक भनेका थिए। मैले अब सेनाको विषयमा नगरौँ यो, किनभने हामी जम्मै ठाउँमा बिग्रिसक्यौँ, युनिभर्सिटी बिग्रियो, न्यायालय बिग्रियो, संविधान निकाय। अब अहिले तपाईँ निर्वाचन आयोगको एउटा फटा देखिरहनु भएको छ नि हो। अब यहाँ त अहिले एउटा नियुक्ति पाइयो भनेदेखि त नाङ्गेझार, मैले एउटा नियुक्ति पाएँ भने एसएलसीदेखि यो चिट चोरेर पास गरेकोदेखि सुरु गरिदिन्छन्। अब कहिले कता गल्ती गरिहालिन्छ, कसै काहीँ चिट गरेको होइन्छ होला, काहीँ के गरिन्छ होला, मान्छे न हो, नाङ्गो भुतुङ्गो बनाइदिइहाल्छन्। अब यो बिचरा निर्वाचन आयोग त होइन बिचरा, अब कहाँ के थियो, के केटी काण्ड लागेको थियो कि के काण्ड लागेको थियो, अब अहिले सुनवाई हुँदैछ क्यारे। अब यसलाई बलिको बोको बनाउन पाइयो भने त आफ्नोलाई त्यहाँ गराउन पाइने भयो। हाम्रो त्यो दीपक राज जोशी भन्ने एउटा चाहिँ लुते न्यायाधीश थियो क्या बिचरा गरिब, त्यस्तोलाई समेत यिनीहरूले बलिको बोको बनाइदिए।
उनको त अनिर्णित भयो, यिनको पनि अनिर्णित छन्। अब यौन काण्ड भन्छन्, के हो के हो, अब सांसदहरूले चुइक्क गरेका छैनन्, न आदेश पर्खनु पर्ने हो भनेर बसिरहेको छ।
अब यो यसरी खेलखाल झेलझाल भएपछि अब यो सेनाको प्रकरणमा आउँदाखेरि हाम्रो चाहिँ सुझाव के हुन्छ भने तपाईँहरूले यसलाई सल्टाएर पदोन्नतितिर गइदिनु भयो भने तपाईँहरूको प्रतिष्ठा रहन्छ, होइन भने त सेनाभित्र पनि विवाद आउने भयो, एउटा बिन्दुमा गएर अवज्ञाको स्थिति आइदिएला, त्यहाँ मान्छेले 10वटा टिक्का टिप्पणीहरू गरिदिन्छन्। त्यस कारणले यो के भएको जस्तो हाउसमा पनि कुरा उठ्यो भन्ने मैले सुने, सांसदहरूले यो क्लियर नगरिकन अगाडि जानु उचित हुँदैन, यसमा चाहिँ मन्त्रीको र प्रधानमन्त्रीको जवाब चाहिन्छ भन्ने कुरा सांसदहरूले उठाए भन्ने पनि मैले सुने। अब प्रधानमन्त्री सरोकारै नहुने विषयमा स्पष्टीकरण दिँदै हिँड्छन् सदनमा। अब विद्युत कर्पोरेसनको प्रश्न त सम्बन्धित मन्त्रालयले मन्त्रीले जवाब दिने कुरा हो नि, म के हुनुलाई बुझौँला, मन्त्रीजीले यसमा थप प्रश्न पार्नुहुन्छ भन्ने त यो हो नि। आँखा चिम्लेर चाहिँ उनले उद्यमीको पक्षमा चाहिँ राज्यको विरुद्धमा उद्यमीको पक्षमा कहाँ दाल्दिए, अब विवाद आयो। बोल्नुपर्नेमा चुइँको केही पनि छैन, फेरि फेरि विवाद आउँछ। किन अघि मैले भने संवेदनशीलता पनि छैन, जवाबदेहिता पनि छैन। हामी संवेदनशील हुनु जरुरी छ, त्यसपछि जवाबदेही पनि हुनु जरुरी छ। त्यो नभएपछिको यो कुरा हो, यो दुःखलाग्दो कुरा हो। सेना जस्तो एउटा संयन्त्रमा पनि यस्ता कुराहरूले चाहिँ पुठ पाउनु यो एकदम दुःखदायी कुरा हो। अब उनीहरूले नै बुझ्नुपर्ने कुरा हो।
होइन। अब भनिरहेछन् नि सेनाले चाहिँ व्यापार गर्नु हुने कि नहुने। अब 74 अरबको त चाहिँ सेनासँग पैसै त्यहाँ थन्किराखेको छ भन्ने छ। उसले ब्याङ्क खोल्नु हुने कि नहुने, तेल बेचेर बस्नु हुने कि नहुने, प्रहरीले पनि पेट्रोल पम्प चलाउनु हुने कि नहुने, यावत विवादहरू त चलि नै आएका छन्। अब मैले देख्दा
कन्स्ट्रक्सनको पार्टमा नि प्रश्न खडा गरेका छन्।
हजुर
सेनालाई त्यो कन्स्ट्रक्सनतिर जिम्मा दिएको, रोडसोड खन्नीमा जिम्मा दिएकोमा नि प्रश्न खडा गरेका गरे।
ओ अब यो काम पनि सेनाले गर्ने हो कि होइन पनि भनि नै राखेका छन् होइन। अब यी निश्चय नै विचार विमर्शका विषयवस्तुहरू हुन्। अब नेपाली सेनाको अहिलेको विगत 200 वर्ष यताको नेपाल अङ्ग्रेज युद्ध पछिको, खास गरी टिबेट चाइनासँगको युद्ध पछिको स्थिति हेर्ने हो भनेदेखि त खालि त्यो कि विदेशी सेनामा यो विश्वयुद्धहरूमा संलग्न हुने, त्यसपछि युएनमा संलग्न हुने बाहेक त नेपाली सेनाको काम मुख्य रूपमा एउटा प्राज्ञिक खालको काम मात्रै रहेको सन्दर्भमा त राम्रो काम गर्दा यो विकास निर्माणमा जोडिनु उति नराम्रो त होइन। तर त्यहाँ पनि चाहिँ कचाकुचुकै हुन्छ, फेरि समयमा कामहरू हुँदैनन्, समयमा नतिजा आइपुग्दैन। प्रधान सेनापतिले नि तपाईँ एउटा विधेयक बनाउनु त 10 वर्ष लाउनुहुन्छ भने कहाँबाट फास्ट ट्र्याक हुन्छ र भन्दै गरेको हामी सुन्थ्यौँ। किन कोही पनि ठाउँमा छैनौँ क्या हामी, कोही पनि जवाफदेही छैन। अब एकपछि अर्को संस्था संरचना बनाउने, आफ्नो मान्छेलाई त्यहाँ लगेर चाहिँ पृष्ठपोषण गर्ने, यो मात्रै छ हाम्रो। अब अहिले देख्नु भएन, यता बहु विश्वविद्यालयको लर्को छ, त्रिभुवन विश्वविद्यालयका 5वटा क्याम्पसहरू विद्यार्थी नभएर कसरी चलाउने भन्ने सङ्कट छ। जुम्लामा सङ्कट आयो, डोटीमा सङ्कट आयो, तेह्रथुममा सङ्कट आयो, सर्वत्र सङ्कट आयो। अब मैले हिजैदेखि भने यसो नगर न, यो उचित हुँदैन, धान्न सकिँदैन। अब अहिले सङ्घीयता लग्यो भने 2 वर्षमा 23वटा सरकार कसरी धान्ने भन्नु त? अब कोही केही मान्दै मान्दैन।
अब त्यो पनि अहिले पनि बजेट शून्यतासम्म पुगिसक्यो। सुदूरपश्चिमतिर त अब बजेटसँग सम्बन्धित काम ठप्प चुप्प लाएर भयो भन्ने परिस्थिति।
अब उहाँ ऊ आज पनि दुई तिनवटा सरकार त आज मात्रै बने, उनीहरूलाई मन्त्री बनाउनै हतारो छ, दूतावास खोल्न हतारो छ। उहाँ दूतावासको संरचना बनेको छैन, राजदूत नियुक्त भइसक्छ, जाने बेलामा तेरो नियुक्ति रद्द भयो भनिदिन्छन्। अब प्रधानमन्त्री अघिल्लो दिन भारत भ्रमण छ, पछिल्लो दिन अघिल्लो दिन चाहिँ राजदूत हटाएर चाहिँ भ्रमण, अनि त्यस्तो बुद्धि भएको प्रधानमन्त्री हुन्छ। अब अनि यहाँ अब कसले भनेर के हुन्छ ल भन्नु त? सबैले मलाई लाग्छ एउटा के भन्ने, अब मानसिक सन्तुलन गुमाए भन्नु भने बढ्ता हुन्छ होला, तर हामीले आफ्नो जवाफदेहिता र संवेदनशीलतालाई चाहिँ डेफिनेटली बिर्सेका छौँ। त्यसको कोपमा आज देश पर्यो। स्वास्थ्यमा जानुहोस् त्यही हुन्छ, शिक्षामा जानुहोस् त्यही हुन्छ, कूटनीतिमा जानुहोस् त्यही हुन्छ, विमानस्थलमा जानुहोस् त्यही हुन्छ, केही पनि उपाय छैन। म एक वर्ष अगाडि मेची जाँदै थिएँ, अब उनीहरूको सारा कागजपत्र मसँग छ, मभन्दा अगाडि उनीहरू विमानमा पुगिसकेका छन्। अब कसरी त्यस्तो हुन्छ त्यहाँ? यो ठाउँ एउटा गैर जिम्मेवारी, संवेदनशीलताको अभाव, त्यो ठाउँमा चाहिँ आज हामीहरू पुग्यौँ। यो मैले लेख्दा खेदजनक कुरा छ। अब राजनीति नसुध्रिकन यो कुरा सुध्रिँदैन, राजनीति सुध्रिला जस्तो छैन। अब ऊ मुख्य सचिवै ल हेर्नु, तपाईँ एउटा को कुना गरेर बसेको भनिरहनु भएको छ, ऊ मुख्य सचिवमै कुना गरेर बसिरहेछ। अख्तियारकै प्रमुखमाथि आरोप छ, प्रधान न्यायाधीशहरू चाहिँ नक्कली सर्टिफिकेटको कोपमा पर्छन्।
त्यो त राज्यको कुनै पनि निकाय चाहिँ विवादको घेराबाट बाहिर आउनै सकेन।
बस यो कस्तो भयो भने राजनीति चाहिँ मुख्य कुरा हो नि त। हिजो चाहिँ अघि पनि मैले भने राजा थियो, त्यहाँ अलिकति डरदाक हुन्थ्यो, सेनासँग पनि डराइन्थ्यो, पुलिससँग पनि डराइन्थ्यो, न्यायालयहरू पनि आफ्नो ठाउँमा थिए नि त। न्यायालयलाई कसैले होइन भने त बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेको थियो नि त उति बेला। नेपालको न्यायालयले कहिले पनि गति छोडेको पाइँदैन क्या विगत समय राजाकै पालामा पनि कसो कसो गरेर उसले चाहिँ न्यायिक व्यवस्थालाई चाहिँ मिलाएको पाइन्छ। त्यही भएर त यिनीहरूले त्यही न्यायालयबाट डेभलप भएका हाम्रो यो नयनबहादुर खत्री भन्नेलाई त मानव अधिकार आयोगमा यिनीहरूले 10 वर्ष नेतृत्वमा राखे। भनेपछि यिनीहरूसँग त एउटा त्यो नेतृत्वदायी मान्छे एउटा पनि, किनभने यिनीहरू त्यसरी मान्छेलाई निर्माणै गर्दैनन् क्या। जसरी राजाले चाहिँ योग्य संसारभरिका योग्य मान्छेहरूलाई त राजाले त पिकअप गरेर लिएर आउँथे। गीत गाउनेदेखि अमर गुरुङदेखि कलाविदहरू नयनशील बाङदेल, बेगबहादुर थापादेखि के बहादुर घनेन्द्र बहादुर सिंहसम्म बम्बेबाट लिएर आएको नि घनेन्द्र बहादुर सिंहलाई, भेखबहादुर थापालाई अमेरिकाबाट लिएर आएको। अब यिनीहरू कस्ता कृतज्ञ। अब अहिले त्यही राजाले आफूलाई सपरिवार त्यहाँ पुर्याइदियो, यो देशको सबभन्दा ठुलो समस्या त्यही राजा हो भनिदिनु भ्याए। अब कृतज्ञ त छन् उनीहरू, तर उनीहरू योग्य व्यक्ति त थिए नि त। कृतज्ञता नभएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उनीहरू योग्य त थिए नि त। कृतज्ञ योग्य हुँदैन भन्ने त छैन नि। तर पछिल्लो कालमा चाहिँ युग पहिचान गर्न सकेनन् राजाले। त्यस्तै कृतज्ञ मध्येका एक प्रधानमन्त्री हुँदासम्म नेपाल बस्ने, प्रधानमन्त्री हुन छोड्ने बित्तिकै यो मुला देश भन्ने, विदेशमा गएर पेट पाल्ने खालका डाक्टर तुलसी गिरी मार्कालाई चाहिँ यहाँ लिएर आइसकेपछि आखिर राजतन्त्र गइदियो। किन राजतन्त्रको लागि, राज संस्थाको लागि निष्ठावान मान्छेहरू पनि त यहाँ थिए नि। तर पछिल्लो कालमा चाहिँ राजदरबारले के गर्यो भने यस्तै खालका बेइमानहरू, मुखका भक्त क्या, हजुर त कस्तो बौद्धिक हुनुहुन्छ, हिँ गरेर हजुर हिँड्ने बेला धनकुटा जाने प्लेन खर्च छैन भन्ने खालका क्या, त्यस्ताले पुरै व्याप्त बनाए क्या हाम्रो देशमा। त्यसपछि योग्यताको प्रक्रिया छैन। जस्तो पृथ्वीनारायण शाह पालामा मरवट भन्ने हुन्थ्यो, कुनै एउटा चाहिँ सेनापति लड्दा लड्दै मऱ्यो भने त्यो मरवट नीति अन्तर्गत उसको छोराले तुरन्त जिम्मेवारी पाउँथ्यो। त्यसपछि मान्छेमा मरिहाल्यो भने नि मेरो छोराछोरीको बन्दोबस्त हुन्छ भन्ने ग्यारेन्टी हुन्थ्यो नि त। अब अहिले त अब दलभित्र काम गर्यो, अब मोहनचन्द्र अधिकारी 16 वर्ष जेलबाट निस्केर आए, बाहिर आउँदाखेरि त तपाईँ को हो पो भन्छन्। फेरि पद्धति पनि भएन, त्याग बलिदानको पनि तात्पर्य भएन। हाम्रो योगेश भट्टराईले दौरा सुरुवाल तयार पारे जस्तो क्या हुने बेला ऊ पर अर्कै आइपुग्यो। किन त्यहाँ उहाँ त्यहाँ लुम्बिनीमा हेर्नुहोस् न, अब दलको नेता एउटा रहेछ बजाइदियो उपनेता चाहिँ, अब केही सिस्टमै छैन। त्यसपछि जे गरे नि हुन्छ, जसले यो भत्तापुङ्गे राजाको कुनै के हाटुट एन्ड लाटलुट भन्छन् नि हाम्रा प्रकाश चन्द्र लोहनी, हाटुट एन्ड लाटलुट चल्यो क्या अहिले हाम्रो देशमा। हाटुट गर्ने लाटलुट गर्ने, आफ्नो व्यवस्था बाँधिहाल्ने, भोलि कसले देखेको छ र के हुन्छ के हुन्छ। त्यो विमानकै कुरा गरौँ न बिचरा कत्रो सपना साँचेर उनीहरू पोखरातिर हिँडेका थिए होला, परिवारसँग लए चाँडै आउँछु भनेर गएका थिए होला। हेर्नुहोस् त कथाले कस्तो रूपले, भोलि त कसैले देखाएको छैन नि त। त्यस कारण अहिले गोदिहाल्नु भन्नेमा नेपाली अगाडि बढ्यो क्या। यो नै नेपालीको लागि घातक हुन्छ।
त्यो प्रदेशमा डाक्टर साहब कि यो हाटुट लाटुटमा अब मुख्यमन्त्री भइसकेका व्यक्ति सचिवलाई धम्की दिए, यो त्यो चाहिँ के गोल्डन कप केसको भुक्तानी गरिनस् भनेर भन्दै ती सचिव चाहिँ सुरक्षा माग्नलाई पुगेका रहेछन्। ती मुख्यमन्त्री नै हिजो मुख्यमन्त्री भएकै बेला के भन्थ्यो भने म त ब्याक बेन्चर भएँ, ब्याक बेन्चर भएको कारणले मुख्यमन्त्री भएँ, फ्रन्टमा पढो त्यही भएर यो खरदार सुब्बा छ भन्थे। तिनै खरदार सुब्बा पढ्दै पढ्दै त्यहाँ सचिवमा पुग्यो होला। त्यो घटनाक्रमलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अनि उनको भनाइ र गराइ मिल्यो नि त। ब्याक बेन्चर भनेको आभार नै ब्याक बेन्चर हुन्छ। उही न्यु रोडको ट्यापे भन्छन् नि हाम्रा चन्द्र भण्डारीले, बोल्न सजिलो बनाइदिएका चन्द्र भण्डारीले पनि। डर लाग्थ्यो मलाई ट्यापेले घुच्चुकमा हान्ला भन्ने, ट्यापे त ट्यापे नै। तपाईँ देख्नु भएन त्यहाँ न्यु रोडमा जो विचार लिएर त्यहाँ न्यु रोडका जनताको आवाज लिएर आइराखेका छन् ती जम्मै ट्याटे नै त हुन्छन् नि तिनीहरू, होइन? अब यो मुख्यमन्त्री भन्नेको जुन तपाईँले कुरा गर्नुभयो, उनको हिजोको भनाइ र आजको धम्की एकदम मिल्छ। अन्यथा डेमोक्रेसीमा विश्वास गर्ने मान्छे, मुख्यमन्त्रीसम्म भइसकेको मान्छेले एउटा कर्मचारीलाई धाकधम्की हप्की देप्की गर्न हुन्छ र? तर कर्मचारी पनि राजनीतिकृत छन् हाम्रो देशका, बा उनले पनि आफ्नो बाटो बिराएको छ। किन कोही माथि पनि भर गर्न सकिँदैन क्या। म भन्छु नि बालुवाटारको चाहिँ जग्गा प्रकरण, मिनबहादुरले त दलालै आयो होला, जग्गाको दलालै आयो होला मैले माने, तर ऊ त व्यावसायिक व्यक्ति हो। हजुर यहाँ यस्तो जग्गा छ एउटा भन्यो होला, कति पर्छ त के छ त भन्दा यस्तो यस्तो। अब उनको हेडक्वार्टर भनेको भाटभटेनी नै हो, भाटभटेनीबाट चाहिँ बालुवाटार नजिक पर्यो। अब एउटा व्यावसायिक मान्छे हुन्छ भने मालपोतमा गए, राजस्व तिरे, पद्धति मिलाएर भुक्तानी गरे, बालुवाटार लिए, अब जेल पो जानु पर्यो उनले त। अब यसको जिम्मेवारी त त्यो कर्ताको हो नि त। गलत जग्गा बेच्दै हिँड्नुहुन्छ, लेखनदास हुन्छ त्यहाँ, साँची प्रमाण पुर्याउनु पर्छ। पैसा भुक्तानी गरेको छ राणा परिवारले, त्यो पैसा लिएको छ। त्यो राणाहरूलाई पोस्नको लागि राजनीतिक रूपमा खडा गरिएको यो प्रपञ्च हो। दिनको एउटा फोन जान्थ्यो अरे गिरिजा बाबुका पालो, त्यो के भयो भनेर। किन अब नेपालको लोकतन्त्रको राजनीतिक आर्थिक लगानी भनेको त राणा परिवार, सुवर्ण परिवारको 7 सालको क्रान्तिमै 10 करोड उनीहरूले लगानी गरेको भन्ने छ।
जुन बेला बजेट पनि 9 करोड थियो कि थिएन नेपालको, त्यसरी उनीहरूले चाहिँ लगानी गरेर ल्याएको प्रजातन्त्र पछि राजाले उनीहरूकै चाहिँ जग्गा कब्जा गरिदिइसकेपछि को विवाद चाहिँ बालुवाटार हो, अब कोपमा त मिनबहादुर परिदियो। अब यस्तो छ यहाँ, मिल्दैन यो, कसरी मिल्छ यो अधिग्रहण भएको जग्गा, जफत भएको जग्गा, क्षतिपूर्ति दिइसकेको जग्गा भन्नु पर्दैन सचिव मुख्य सचिवहरूले। मैले चाहिँ मुख्य सचिवसँग ल्याएर पूर्व उप प्रधानमन्त्रीहरूसँग मन्त्रीहरूसँग ल्याएर यो टक सोमा कुराकानी गराउँदाखेरि त्यो मिल्छ कि मिल्दैन कानुन अनुसार भनेर सोध्नुपर्छ अरे त्यहाँ लास्टमा प्रधानमन्त्रीले। हजुर मिल्छ भनेर मुख्य सचिवले भनिसकेपछि बल्ल प्रस्ताव पास हुन्छ अरे। भने यो जिम्मेवारी त मुख्य सचिवको भयो नि त। मुख्य सचिवलाई केही नहुने, टिप्पणी उठाउने शाखा अधिकृतलाई ल त हिँड भनेर त्यही विमानस्थलबाट चाहिँ ल्याएर कोच्ने। अब यस्तो परिपाटी छ यहाँ।
त्यही परिपाटीभित्र हुँदै हुँदै अब यो शौचालयमा लगेर थुनिदिन्छु, त्यहाँ मेरो त्यो रकम निकासा गरिनुहोस् भने भन्ने खालको पद्धति पुगेको होला। अब यो प्रधानमन्त्रीले अघि त्यो डाक्टर साहबले भन्नुभयो यो महिला सहिलाको कुरामा संसद आवाज चाहिँ उठिराखेको पनि देखिन्छ। एकजना सांसदले मैले स्नातकोत्तर समेत गरेँ, खै म मन्त्रीका लागि योग्य भइनँ भनेको पनि सुनियो। प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गर्दै गर्दा विदेश भ्रमण जाँदै नजानु, जानै परे महिला चाहिँ अनिवार्य गर्नु भनेर निर्देशन दिनुभएको छ। यहाँ कार्यान्वयन तहमा महिला ल्याउने कुरोमा चाहिँ केले रोक्यो? अनि यस्ता खालका निर्णयमा चाहिँ फेरि किन अगाडि डाक्टर साहब?
अब यो अब त्यहाँ अब उनीहरू त सामान्यतया यिनीहरू अब के भन्ने है, यति तल्लो कुरामा त अब हामी नबोल्नु पनि राम्रो हुन्छ होला। अब त्यही भने नि त्यस्तो भाषामा उहाँले बोल्नु नै नहुने क्या। महिला किन चाहियो, जो योग्यताक्रम त्यसका परिधि र परिपाटीहरू अनुकूल गरेर तपाईँहरूले यस्ता कामहरू गर्नुहोला, यति हो नि त प्रधानमन्त्रीले भन्ने त।
भ्रमणमा जाँदै नजानु, जानै परे महिला अनिवार्य भनिदिनु भएको छ।
भने चाहिँ अब त्यो त त्यही यो कहिलेकाहीँ अब कहिलेकाहीँ टोङ स्लिप पनि हुन्छ क्या। अब मान्छे त हो होइन, मेरा पनि एक दुईवटा प्रकरण त्यस्ता म सम्झिन्छु क्या, टोङ स्लिप त हुन्छ, तर अब पावरमा बसेको मान्छेलाई त्यो छुट हुँदैन। त्यसैले विदेशमा चाहिँ सबै कुरा चाहिँ लिखित सम्भाषणको परिपाटी पनि त्यस्तो हुन्छ कि ओबामा जस्तो अब प्रखर वक्ता हुनु पर्यो, अब जो बाइडेन जस्तो पऱ्यो भने त फसिन्छ नि त। अस्ति उनले चाहिँ जेलेन्स्की भन्नुपर्नेमा पुटिन भनेछन्, जागिरै गयो त्यतिमा। त्यहाँ त त्यस्तो हुन्छ, प्रेसिडेन्ट जेलेन्स्की भन्नुपर्ने प्रेसिडेन्ट पुटिन भनिदिए, ऊ पर पुगेपछि गल्ती भने भन्ने कुरा सम्झेर आएर चाहिँ सुधार्न खोजे, फुत्किसक्यो। त्यस कारण ठुलो मान्छेले कहिल्यै पनि, या त म अहिले पनि सम्झिन्छु, त्यति बेला म इलाममा थिएँ, केदारमान व्यथित मेरो विचारमा कविको रूपमा गए कि मन्त्रीको रूपमा गए मैले बिर्सेँ, सायद कविकै रूपमा गए कि यस्तै के हो। उनको एउटा मैले भाषणमा अहिले पनि सम्झिन्छु, उनले चाहिँ त्यहाँ त्यो भाषणको क्रममा के भन्दै थिए भनेदेखि मान्छेले ज्यादै कम बोल्नु, भर्सक नबोल्नु, बोल्नै पर्यो भने कम बोल्नु, बोल्दा कसरी बोल्नु अरे भनेदेखि पैसा गने जस्तो गरेर बोल्नु अरे। पैसा गन्दा मान्छे कति गम्भीर हुन्छन्। ब्याङ्कमा पनि गयो भने, साहुहरू कहाँ पनि गयो भनेदेखि एकपल्ट मात्रै होइन, दोहोऱ्याएर तेर्याएर पनि चाहिँ पैसा गनिराखेको हुन्छ नि त। बोल्दा त्यसरी नै बोल्नुपर्छ अरे। अब हाम्रा केपी ओली फकट जे जत बोलिरहनुपर्छ एक त उनलाई, अब कहाँ कसरी बोल्नुपर्छ भन्ने पनि हेक्का छैन होइन। अब उहाँ काङ्ग्रेसलाई उनले गाली गरेको तपाईँ देखिरहनु भएको छ नि, आफू उहाँ हिलामा गएर चाहिँ लग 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 काँपिराखेको छ, यो काङ्ग्रेस के भयो लौरो टेकेर पनि खुट्टा टेक्न सक्दैन भनेर चाहिँ बोलिराखेको, यो काङ्ग्रेस नुन खाएको कुकुरो भनिरहेछ कहीँ कहीँ। माओवादी चाहिँ माओवादी पनि लाई पनि लाज हुन्छ र साँडेले कट्टु लागेको देखेको छ र भनिदिन्छन् काहीँ। मिलेन नि, गरिमा अनुसार मिलेन नि त। हामीलाई त मान्छेले प्रश्न उठाइराखेका हुन्छन्, किनभने बोल्दा 10 किसिमको कुरा, कहिलेकाहीँ रिदम मिलाउनुपर्छ, कहिलेकाहीँ स्पिड जोस देखाउनु पर्ने हुन्छ, कहिलेकाहीँ संवेदनशील हुनुपर्ने हुन्छ। पब्लिक स्पिकिङको त नियम यस्तो हुन्छ नि त। त मान्छेले प्रश्न उठाउँछन् भनेपछि उनीहरू त नेता हुन् नि त। जस्तो अघि जो बाइडेनको कुरा गरेँ, एक लाइनले गर्दाखेरि बिचरा उनको गद्दी नै हल्लियो, हात उठाउनु पर्यो उनले म उम्मेदवार हुन्न भनेर। अब अहिले जो बाइडेन छन् कि छैनन् भनेर हल्ला गरिरहेछन्, सिस्टम त्यस्तो छ। किन उनलाई कोभिड भन्ने छ, कोभिड कस्तो रोग हो जम्मैलाई थाहा छ।
यस्तो हुन्छ। एक लाइन खालि जेलेन्स्की भन्नुपर्नेमा पुटी न पनि भनेको छैन उनले, पुटी मात्रै भनेको छ।
अब त्यति भए उनी ब्याकै हट्न पर्ने परिस्थिति। अनि यहाँ त छारष्ट गाली मात्र होइन, राज्य संयन्त्रमा बसेर अनेक हुँदाखेरि पनि अन्तिम प्रहरसम्म पनि छोड्ने त परिस्थिति छैन।
यहाँ त देख्नु भने त्यहाँ प्रचण्डले बोलेको गुवा गुवा रोइरहेको थिए, अगाडिबाट यसरी मुसारे पछाडिबाट। प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो भन्न पाइन्छ र? किनभने टोटल उनको लेजिटिमेसी पनि थिएन, मोरल पनि थिएन क्या। उनले चाहिँ ओली विरुद्ध, एमाले विरुद्ध प्रचार गरेर निर्वाचित भएर आएका थिए। अब 5 वर्षको लागि त गठबन्धन र त्यो मतलाई त अर्को प्रयोजनार्थ भन्नु पऱ्यो, प्रयोग गर्न पाइँदैन नि त। तर यहाँ त हेर्नुहोस् यिनीहरूको अब यही नै तिनवटै कतिवटा सरकार बनिसके, अब दसैँसम्म भन्दैछन्, फेरि अब 10वटा होला जस्तो 5 वर्षमा त। किन हाउस विघटन गर्न पाइँदैन? संविधानको 76को 2 3 1 4 5 भन्यो, 5 वर्ष बिताइदियो। त्यस्तो छ। त्यस कारण मैले भनेको छु यो दोस्रो पिँढी इमान्दार निष्ठावान कार्यकर्ताहरू जसले लडेर यो ल्याए, तिनीहरूलाई चाहिँ मैले आह्वान गर्ने गरेको छु, भाइ तिमीहरू अगाडि नआइ हुँदैन, अब भविष्य भनेको तिमीहरू नै हो। अब यही परिपाटी ल्याउनमा अथक भूमिका खेलेको त गगन थापाहरूले होइन, जम्मैलाई थाहा छ नि। हेर्नु त अहिले परिणाममा के भयो,
बरु रस्साकसी चलिरहेको छ डाक्टर साहब, प्रदेशतिर मन्त्री शेखर गगनलाई कति हाल्ने उता कति हाल्ने भनेर लुछाचुँड चलिरहेको छ मन्त्री पदमा।
त्यो अब उनीहरूको विषय भयो त्यो। त्यसैले अब यो अव्यवस्थामा हामी फसेको त्यही कारण, किन एक दिन पनि उनीहरू यसलाई लिएर चिन्ता गर्दैन, कस्तो आर्थिक मोडल, कस्तो विकास मोडल। जस्तो यही मुगलिनको कुरा गरिरहेछन् नि त, उनीहरूले जसरी पहाड फुटाए, पहाड फुटाइसकेपछि त्यो खाली ठाउँमा आएर चाहिँ पानी पस्यो, त्यसपछि त्यो चाहिँ ब्लास्ट भएको हो। यो कारण चाहिँ त्योमा त छलफल छैन नि हाम्रो यहाँ। पहाडी बाटाहरू कसरी बनाउनु उचित हुन्छ, काठमाडौँको सहर कसरी विस्तार गर्ने, बागमतीलाई कसरी चाहिँ प्रशोधित गर्ने। अहिले जुन बालेन शाहहरूले तल चिरिक बाबुहरूले जो अलिकति यताउता गर्न खोजिरहेछन्, हेर्नुहोस् त अहिले कस्तो प्रहार छ। चिरिक बाबुमाथि अख्तियारको फाइल, बालेन शाहले अफिसबाटै निस्किन नआउने स्थिति भइसक्यो। वास्तवमा उनीहरूको केटाकेटी हुन्, राजनीतिमा अनुभव छैन, शैलीगत समस्या त त्यहाँ थियो, त्यो कुरा मैले हिजैदेखि भनिआएको। तर उनीहरूको गर्छु भन्ने भावना त महान थियो नि त।
अर्को साम्पाङमाथि पनि फेरि केस अर्को आइसक्यो,
केमा परेछन् उनी चाहिँ? अर्को स्ट्याटस लेखे कि अर्कै भयो?
अर्को त्यही त्यो दुर्व्यवहार सम्बन्धीको केस, कता वडाध्यक्षले नै केस हाले, त्यो के उनले त्यो श्रम पार्कको कता कता के के त्यहाँ गएर वाल के डिटेन्सन वाल कता के लगाएको थियो अरे, तोडफोड गरिदिए उनले, त्यो भएन यो भनेर, त्यही भएर भन्ने कुराहरू आएको छ
अब त्यही भयो, उनीहरू उत्तेजित हुन्छन्। अब ठुलो पदमा पुगेको मान्छेलाई उत्तेजित हुने छुट, रिसाउने छुट पनि हुँदैन। त्यो त पदको गरिमाले गर्दाखेरि नि, जति रिस उठ्यो उति मुसुक्क हाँस्नुपर्ने हुन्छ, नियम त्यो हुन्छ नि त्यसको त, ताकि पब्लिकले थाहा नपाओस् कि यो मान्छे रिसाइरहेको छ, रियाक्टिभ भइराखेको छ। तर अब यहाँ त्यो चलन छैन। मुख्यमन्त्री नै टोयलेटमा थुनिदिन्छु कुटिदिन्छु भन्दै हिँड्छ। अब हर्क साम्पाङको कुरा गर्दैछौँ अब हामी यहाँ।
कर्मचारीलाई।
हर्क साम्पाङ त्यसै पनि रिसा आउन्, यति बोल्नु मलाई डर लाग्छ, फेरि महिला स्ट्याटस लेखिदियो भनेदेखि अब त्यस कारण भर्सक उयो केदारमानले भने जस्तो क्या, यो त शास्त्रले पनि भन्छ, भर्सक नबोल्नु, बोल्नै परे पनि अप्रिय नबोल्नु अरे क्या, शास्त्रले चाहिँ त्यो भन्छ, भर्सक नबोल्नु। तपाईँलाई केही कुरा भन्यो भने त राम्रो लाग्दैन, तपाईँले राम्रो काम गर्नु भएको छैन भने त मलाई तपाईँलाई म राम्रो काम भन्नै सक्दिनँ, त्यस्तो बेला भर्सक नबोल्नु, भएको भन्नु एकातिर हिँड्नु। बोल्नै पऱ्यो भने हरिबाबु अब यो त यसरी गर्नु पर्थ्यो, बाबुले यसरी गरिदिनु भएछ, अलिकति विचार गरेर गरिदिनु होइन बाबु भन्यो भने बाबुको पनि त बुझ्यो के गरेको यस्तो, यो पनि कुनै पत्रकारले गर्ने काम हो भन्यो भने त बाबुलाई पनि धेरै नै नराम्रो लाग्ने हुन्छ। त्यसकारण भर्सक यस्तो कुरा जानै नपरोस्, गए पनि नमिठो बोल्नु नपरोस् भन्छ शास्त्रले चाहिँ। तर अब हर्क साम्पाङको शैली त जम्मैलाई थाहा छँदैछ। यो सुरेन्द्र केसी भन्ने छ अरे त्यहाँ एउटा बढी बोल्दै हिँड्छ अरे, भनिदिन्छ फेरि बेकार घालमा परिन्छ।
खैर डाक्टर साहब, यतैपट्टि अन्तिम अन्तिममा पनि छौँ। यो उपसभामुख केस यत्तिकै सेलाएको जस्तो देखिएन र त्यहाँ देखिने पनि परिस्थिति छैन।
अहिले त सबैजना त्यहाँ खास गरी मुख्य रूपमा काङ्ग्रेस र एमालेका सांसदहरूले प्रश्न दैनन्दिन जसो खडा गरिरहेका छन्। कुन रूपमा सेटल होला डाक्टर साहब? अब उपसभामुख डाँडा नकाटेसम्म यो सेटल हुँदैन कि के लाग्छ?
होइन, त्यो चाहिँ अब बाध्यात्मक कुरा भयो होइन। संवेदनशीलता र जवाफदेहिता मैले हरायो भने नि त अघि कुलमानले होस्, उपसभामुखले होस्, जो प्रश्नहरू उठिरहेछन् उनीहरूले तुरुन्तै त्यो जिम्मेवारी लिनुपर्छ र त्यहाँबाट पन्छिनुपर्छ। जति ढिङ्ग्याइ उनीहरूले गर्छन् त्यति नै उनीहरूको बदनाम बढेर जान्छ। अघि मैले भने नि, अहिले नेपालमा पद लिनु भनेको चाहिँ भुत्लिने कुरा हुन्छ क्या। त्यसकारण पदको लालच पनि अहिले नेपालमा नगरेकै राम्रो, किनभने तपाईँले एउटा पद लिनुभयो भनेदेखि अनि सारा धुरिएर तपाईँलाई भुत्ल्याउन खोज्छन्। अब ती उपसभामुख पनि यहाँसम्म त उनले आफूलाई लिएरै आएकी थिइन्, लास्टमा त मानव तस्करी भन्ने कुरा भयो। अब सुमनाको अभिव्यक्ति तपाईँले देख्नुभयो होइन, अब स्वाभाविकै थियो, उनीहरू न्यू कमर हुन्, कहाँबाट के भयो त्यहाँ पुगे, मन्त्रीसम्म बनाइदिए यिनीहरूले होइन। अब गगन थापाहरू कुनामा ठिङ्गिनु पर्ने, रवि लामिछानेहरू जगर फुलाएर हिँड्नुपर्ने, यिनीहरूले नै निर्माण गरेको परिस्थिति हो नि त। मन्त्री हुनको लागि एउटा परिपाटी चाहिन्छ, भइहाले पनि सहायक मन्त्रीबाट सुरु हुन्छ भनेको भए नउनीहरू यत्रो विवादमा फस्थे। सहायक मन्त्री भनेपछि त्यहाँ तिनवटा तह हुने भयो, सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री, अनि प्रधानमन्त्री। अनि यो चाँडा त राजनीतिक नेतृत्व नै भयो, उता प्रशासनिक बन्दोबस्त संयन्त्र पनि हुन्छ। त्यतिले मिलेर गरेको काममा त यस्ता कमी कमजोरीहरू चुक्दैनन् नि त। अब यिनले चाहिँ अब त्यो अब त्यहाँबाट लेख्नु हुने हो कि होइन, त्यो चाहिँ अब यी बन्दोबस्त अन्तर्गत गरिदिएको भएदेखि उनले यस्तो गल्ती गर्नबाट बच्ने सम्भावना पनि केही हुन्थ्यो। सुमनाको उफ्राइबाट चाहिँ के देखिन्छ भने यो पार्टीले नै गरे गराएको काम हो, त्यसकारण उनलाई चाहिँ राजीनामा दिने इत्यादि गरिरहनु पर्दैन भनेर पार्टीले नै उक्साइराखेको छ। तर उनी यो गर्यो भने समाप्त हुन्छन्। यसको नैतिक जिम्मा गरे पनि नगरे पनि नैतिक प्रश्न उठ्यो, म पदबाट राजीनामा दिन्छु भन्दा उनको उचाइ चाहिँ बढ्ने हुन्छ। तर अब नेपाली हो, ज्याद्रो हुन्छ, छोड्दै छोड्दैन।
त्यहाँ चाहिँ राजनीति भयो भन्ने कोणबाट त्यहाँ सुमनाको उफ्राइले नै त्यो के संवैधानिक परिषदमा बहुमत पुगेन भनेर निर्णय गर्नलाई भन्ने खालका कुराहरूको रूपमा जोडिएको।
त्यो पनि हचुवा कुरा हो, किनभने त्यो उपसभामुख भनेको चाहिँ प्रतिपक्षले नै पाउँछ, सत्ता पक्षले पाउँदैन, त्यहाँ
तर अब काङ्ग्रेसको कोही ल्याउने भन्ने जस्तो पनि कुरा छ।
मिल्दैन।
अब
त्यस्तो जबरजस्ती गऱ्यो भने त टोयलेटमा लगेर थुने पनि हुन्छ, कुटे पनि हुन्छ। तपाईँ टोयलेटमै लैजानुहुन्छ, कुट्नु नै हुन्छ भने त जहाँसम्म मैले बुझेको छु उपसभामुख चाहिँ जस्तो लेखा समितिको प्रमुख, उपसभामुख प्रतिपक्षलाई दिने अभ्यास हो।
ती अभ्यास त तोड्न नि सक्छन्, खैर उनीहरूको विषय हो डाक्टर साहब। तर यो विवादमै रहेका कतिपय व्यक्तिहरूलाई ल्याउँदै गर्दाखेरि अनि यिनको चाहिँ के भनेर पनि प्रश्न खडा गरेका छन्। निर्मला कुर्मीको मुख्य आरोपी बादशाह कुर्मीलाई चाहिँ मन्त्री बनाउन हुने, अरूहरूको पनि चाहिँ कतिपय उ गर्न हुने, अनि यिनको यो केस चाहिँ पनि भन्न थालेका छन् डाक्टर
होइन, यो त यो सुमनाले भने जस्तो भयो नि त। यो छानबिन गर्ने भने भुटानीको पनि छानबिन गर्ने। हिजो मन्त्री हुँदैखेरि मैले यस्तो देखेँ, यस्तो क्याबिनेटमा बसेर यस्ता लाचार निर्णय गर्नुभन्दा बरु म यहाँबाट पन्छे भनेको भए एउटा कुरा हुन्थ्यो।
साहब।
त्यहाँ बसुन्जेल चुप लाएर धानको भात खाने, अनि त्यहाँबाट बाहिर निस्किने बित्तिकै बम्किने, त्यस्तो मिल्छ? यिनीहरू उस्तै मान्छे हुन्। हामीले भिन्न एउटा प्रवृत्ति खोजेको, पात्र मात्रै हामीले बेग्लै खोजेको होइन कि प्रवृत्ति पनि बेग्लै खोजेको र ल तिमीहरू गर भनेर हामीले 100 दिनको लागि त काँध हालिदिने मै थिएँ, एक दिन पनि उहाँहरूले सही काम गर्नु भएन। त्यतिका विवादहरू आए, जस्तो रवि लामिछाने नै पनि गम्भीर विवादहरू आए। ठिक छ त, त्यसो भने छानबिनको अवधिसम्मको लागि म बाहिरिन्छु भनेको सरकारको स्थिति यहाँसम्म आइपुग्ने थिएन। त्यसपछि उनले लगातार आर्जुलाई लक्ष्य गरे, लगातार चाहिँ विनोद चौधरीले भने जस्तो स्टन्टबाजीमा अगाडि आए, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्यो, उनलाई नै जागिरबाट निकालिदियो। यही हो नि त कुरा त।
अब डाक्टर साहब अन्तिममा भएको भएर यस्ता खालका यी प्रवृत्तिहरू, यस्ता खालका कतिपय चाहिँ पात्रहरूको पाटो चाहिँ कहिले टुङ्गिन्छ कि नेतृत्वसँग सम्बन्धित मात्र होइन, यो अहिले संविधान संशोधन जे जे भन्छन् ती संशोधनको गर्दै जाँदा 84बाट चाहिँ सुधार हुन्छ जस्तो लाग्छ?
84 अर्को अहिले कति 2084 होइन, अहिले 3084मा पनि यसमा सुधार आउँदैन, किनभने यो वर्षको कुरा होइन, यो चाहिँ रियलाइजेसनको कुरा हो।
रियलाइजेसन हो भने त उहाँहरूले नै ल्याउनु भयो, संविधान उ गर्नुभयो, के गर्नुभयो, अब अहिले चाहिँ नि सबभन्दा दोषी नै यो संविधान हो, यसैलाई संशोधन गर्नुपर्छ, यो व्यवस्थाको कारणले राजनीतिक अस्थिरता ल्यायो भनेर उहाँहरू त्यसमा गइरहनु भएको छ।
हो त त्यस्तो कुरा। हिजो त वामको 2/3 थियो त, अनि अहिले नै पनि 2/3 नै छ, समस्या आउँदैन त। अब यो झुट भन्ने कुरा त यहीँबाट पुष्टि छ नि त। त्यस कारण यो गणितको समस्या होइन, यो संविधानको समस्या पनि होइन, आचरण र संस्कारको समस्या हो। तपाईँले आफ्नो आचरण र संस्कार सुधार्नुहुन्न भने 2000 त के 9000 वर्ष पछाडि पनि हाम्रो समाज, ए बाबा हामी र अमेरिकीहरू त सँगसँगै राष्ट्र बन्न थालेका हौँ नि त। जबकि इजरायल बनेको 50 वर्ष भएको छैन, 1948मा बनेको इजरायल होइन। मानिसहरू त अहिले भुटानमा पनि निकै नै सुधार छ भनेर भन्थे। हिजो मसँग एकजना वक्ताले टिभी सोमा भन्दै थिए भुटानबाट पनि मान्छे पलायन हुने होडबाजी छ अरे अहिले। भुटान त स्वर्ग भइसक्यो भन्थे यहाँ मान्छेहरू त। फेरि मलाई त नर्क जस्तो लाग्थ्यो, किन निरङ्कुशता छ त्यहाँ, इथनिक क्लिन्जिङ छ त्यहाँ, कम्युनल स्टेट हो नि। इथनिक क्लिन्जिङ भनेको त कम्युनल स्टेट हो। 21औँ शताब्दीमा कम्युनल्ली रुल गर्ने भनेको त भारतमा त दिए नि त मोदीलाई दनक, त्यही भएर दिएको हो नि त। धर्मलाई राजनीतिको निर्देशक तत्त्व मान्नु उचित हुँदैन। धर्म आफ्नो आफ्नो कुरा हो। धर्मान्तरणमा राज्य बलियो हुनुपर्छ, त्यो सही कुरा हो। तर कोही म यो धर्म छोडेर अर्को धर्म लिन चाहन्छु भन्यो भने त त्यो उसको निजी कुरा भयो नि त। जस्तो यो अम्बेडकरका पालामा जस्तो लाग्छ धेरै मान्छे एकैचोटि बुद्ध धर्ममा गए अरे क्या, किनभने हिन्दूमा त छुवाछुत छ, हिन्दूबाट छुवाछुत हटाइदिने हो। महिला विभेद लगायतका जे जति लैङ्गिक असमान र विकृतिहरू त्यहाँभित्र छन् त्यसलाई हटाउँदै हिन्दू धर्मको जे दार्शनिक एउटा प्रस्थापना हो, वसुधैव कुटुम्बकम होइन, बहुजन हिताय बहुजन सुखाय, हिन्दू धर्मको त त्यो हो नि त प्रस्तावना। अनि यहाँ बहुजन हिताय बहुजन सुखाय वसुधैव कुटुम्बकम छ त। यहाँ एउटा भिसी हुनु पर्यो भने पार्टीको हुनुपर्छ, एउटा निर्णय गर्नु पर्यो भने तलमा टोयलेटमा थुनिदिनु पर्यो। एउटा लठुवा मन्त्रीले त विगत समयमा थुनिदिएकै थियो एलडिओलाई,
मातृका यादवले।
नाम नलिनु बाबु कुटे खाइहाल्यो फेरि। अब खोइ त एकातिर वसुधैव कुटुम्बकम, अर्कातिर यो आचरण वसुधैव कुटुम्बकम वसुधैव कुटुम्बकम, सिङ्गो विश्व नै परिवार हो भन्ने, अनि एउटा सिङ्गो पङ्क्तिलाई चाहिँ अछुत बनाइदिने, अनि मान्छेले चाहिँ धर्मान्तरण गर्दैन। त्यो स्वाभाविक, मै अछुत भयो भने मै गरिदिन्छु, ग्यारेन्टी गरिदिन्छु, मलाई यो छुवाछुत स्वीकार्य छैन। किन मान्छे छुत अछुत हुँदैन, मान्छे मान्छे हुन्छ, कुरो सिद्धियो, बाँकी हामीले गरेको हो। अब यो हुने बित्तिकै त अनि धर्मान्तरणमा मान्छे किन जान्छ त? हो, यस तरिकाले शासन प्रशासन गरियो भनेदेखि बल्ल वसुधैव कुटुम्बकम हुन्छ, होइन भने वसुधैव कुटुम्बकम हुँदैन। विज्ञेषु किमधिकम, दुनियाँले यतिमा बुझ्यो भनेदेखि आजको अन्तर्वार्ता सार्थक हुन्छ। विज्ञेषु किमधिकम। हरिओम।
हस् डाक्टर साहब, हरिओम। आजको समयको लागि आभार व्यक्त गर्छु।